साथी हो, के छ खबर? फाइनली हामीले चाहिँ धान काटेर गोरु पनि निकाल्यौँ। यहाँ चाहिँ गोरुलाई दिउँसो दिनलाई पानी पनि भइसकेको छ। अझै यहाँ धान त बाँकी नै छ है, तर यो पछि काट्ने, तलतिर बाँकी नै छ। यहाँ चाहिँ गोरुलाई दिउँसोलाई पानी दिनलाई पानी भर्दैछु ल है। फाइनली हेर्नु यहाँ है, पानी यति भएछ, धान अझै छ है। धान यस हेर्नु है, अझै यति धेरै धान छ अझै काट्न पर्ने। घरहरू हेर्नुहोस् है, गोरु आज सारेको गोरु चाहिँ यहीँ हो। अब यो चाहिँ गोरु सारेर अनि आलु रोप्ने जोतेर, यो चाहिँ गोरुको घर हो। ल हेर्नु है, यो गोरुको घर ए ल हेर्नु है। ए हामीले चाहिँ आज सारेको यो चाहिँ हाम्रो यहाँको ऊ हो, सिधरी गोरु हो। ल हेर्नु है, अर्को यहाँ छ है, ए ल यहाँ आनन्दले बसिरहेको छ। अब हिउँद महिना सुरु भयो, अब जतासुकै अब खेतबारी धान कोदो भित्राएको हुन्छ। यहाँ तलतिर चाहिँ धान सबै लड्यो, चाहिँ भट्टाङ्गे धान हो। यस्तै अब के गर्नु, बोडी हेर्नु, बोडी यो चाहिँ हरियो बोडी हो है, कति धेरै छ। यो चाहिँ यस्तै त्यत्तिकै पनि यसो पनि खानु मिल्छ। यो चाहिँ चट्ट खाने। अनि भटमास हेर्ने, भटमास पनि छ है। यो चाहिँ भटमास, भटमास हेर्नु। यो चाहिँ त्यो देखेको पनि, त्यो पनि मेरो घर हो, त्यो पनि मेरो घर हो, यो पनि हाम्रै घर हो, त्यो पछाडि सानो पनि हाम्रो घर हो, यो पनि हाम्रो घर हो। यो चाहिँ वरतिर अङ्कलको घर हो। घर चाहिँ 5वटा घर छ बाख्राको खोरसम्म। म चाहिँ बढी खाँदै हिँडिरहेको छु। धान त कति हो कति, त्यो उहाँ देखेको पालिका हो, लेखु गाउँपालिकाको जुन त्यो देखेको चाहिँ लेखु गाउँपालिकाको पालिका हो। यहाँ तलतिर वार्ड कार्यालय छ, त्यो बन्द गरेको बिल्डिङ हो। धानहरू हेर्नुहोस् यहाँ है, कति धेरै फलिरहेको छ है। तलतिर चाहिँ यहाँ देउसी लाएर लडिरहेको छ, सबै लडिरहेको छ, यो कुहिए पनि होला। यतापट्टि यो चाहिँ हाम्रो होइन, यो ठाडो चाहिँ अर्कैको हो। मजाले धान फलिरहेको छ, घाम मजाले लागेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले तपाईँहरूलाई चाहिँ यो गाउँठाउँबाट जस्ताको तस्तै भिडियो, यो चाहिँ छोटे धान ल हेर्नु, यो फेरि हाम्रो होइन है। यो हेर्नु यहाँ यी छोटे धान हेर्नु यहाँ, यो चाहिँ छोटे धान, यो छोटे धान हो, यो पनि मजाले फलिरहेको छ। यो चाहिँ अर्को अङ्कलको, यो चाहिँ भट्टाङ्गे पुरानै धान हो, मजाले जतासुकै धानै धान फलिरहेको छ। अब काट्ने बेला भएछ, काट्ने हो, धान भित्राउने हो, त्यहाँबाट आलु सालु रोप्ने हो, तोरी गहुँहरू के के हुन्छ, जे जे भ्याउँछ त्यति रोप्ने हो गाइज। अनि को को साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले मलाई भन्नुहोला। हाम्रो गाउँ चाहिँ यस्तै छ है, हेर्नुहोस् है। यो ठुलो टार छ माथितिर, यो बाटो हो, यो तेर्सो, त्योभन्दा माथि ठुलो टार छ। मैले तपाईँहरूलाई टार पनि देखाउने छु गाइज। र फाइनली साथीहरू, यो चाहिँ कोदाल हो। मैले तपाईँहरूलाई पछाडिबाट मेरो घर देखाएँ, अगाडिबाट हेर्ने यो तल्लो गोरु थाल्ने घर हो, यो माथिल्लो गोरुको घर हो यो चाहिँ। अनि यो चाहिँ म बस्ने घर हो तल्लो, यो चाहिँ म बस्ने घर। अनि यो गोरुको खोर तलतिर यो चाहिँ तल्लो घर हो। यो देखेको मेरो बाइक हो, हन्डा हर्नेट। अनि यो बस्ने मेरो कोठा यो हो, यो धारा, यो चाहिँ माथिल्लो घर हो। यो तिनवटा चाहिँ म तपाईँहरूलाई त्यो पनि देखाउने छु। कोदोबारी हेर्नुहोस्, यो कोदो पनि मजाले गरी फलिरहेको छ। कोदो पनि जतासुकै ठुलो टार छ यहाँ चाहिँ। त्यहाँले मैले तपाईँलाई पनि देखाउने छु। यो चाहिँ ड्रागन रोपेको हेर्नु यहाँ, ड्रागन फ्रुटको बिरुवा हो। ऊ यहाँ सानो पनि छ है ड्रागनको बिरुवा। यो अम्बा हेर्नु, अम्बा कति छ है, पाकेको पनि छ। म चाहिँ तपाईँहरूलाई माथिल्लो घर गएर म देखाउने छु। मम्मी कोदालो मैले लिएर आएँ त है। ल पानी पनि आधीभन्दा बेसी भइसकेको छ है, पानी आधीभन्दा बेसी भइसकेको छ क्या। मम्मी चाहिँ गोरुले घाँस जानुभएको छ। यो चाहिँ टार हो यहाँको ठुलो टार, यो पनि यता टार हो। हेर्नु यहाँ कोदो कति छ, यो पनि यहाँको टार हो। हेर्नु यहाँ टार मोबाइलले क्याप्चर गर्दैन। टारको छेउमा भएको घर, यो माथिको घर, यो सबै पाँचवटा घर हाम्रो गाइज। मैले तपाईँहरूलाई देखाइसकेँ। त्यो तल्लो घरको टोइलेट हो भने यो माथिल्लो घरको टोइलेट हो है। ए परतिर त्यो ठुलो भएको घर हो पल्लो चाहिँ। अनि यो चाहिँ म कोदालो लिएर घर आउँदैछु। यो अनारको बोट हो, यो देखेको जुन यो अनारको बोट हो, उतो जुन ठुलो छ त्यो भनेको एभोकाडोको बोट हो, यो तेजपत्ताको बोट हो, यो बत्तीको लाइन। तपाईँहरूलाई म सबै सरर देखाइरहेको छु गाइस, हेर्दै जानु होला। यो नेवाको बोट हेर्नु है, यो नेवाको बोट हो, यहाँ नेवाको बोट छ। नेवाको बोटको मुनिबाटै चुवाचे पनि छ है, चुवाचे अस्ति दसैँमा काटेकोमा यो चाहिँ अहिले ल्याएको। यो 2000 लिटरको पानीको ट्याङ्की। ल हेर्नु ल, 2000। यी बाख्राहरू बाँध्ने घर यही हो है, बाख्राहरू यहाँ टन्नै छ। अनि यो जुन यो देख्नु छ दुईवटा बोट, यो चाहिँ बुद्ध चित्रको बोट हो। यो फल्छ तर यो काम लाग्दैन, 4 5 6 7 वर्ष भइसक्यो फलेको। मैले तपाईँहरूलाई भिडियो चाहिँ जस्ताको तस्तै देखाइरहेको छु। यो चाहिँ भैँसीको गोठ, भैँसी पनि आज सारेको। यो चाहिँ जुन हाम्रो मेन पुरानो घर ठुलो घर यो हो, यो देखिएको। ल घरमा त झुसुली आएको छ त यार, झुसुली पनि यो सेतो झुसुली कहाँबाट आउँछ त है। हुट बाउ। ए यो पुरानो घर। ओहो हजुर टाढिनु भयो क्या, देउसे त सकिसक्यो। बफेलो भैँसी चाहिँ यता सारेको, गोठमा चित्र हाल्न चाहिँ बाँकी नै छ, यता गोठमा चित्र हाल्न चाहिँ बाँकी नै छ। माथिबाट हेर्नु मेरो घर यस्तो देखिन्छ है, अनि तलबाट त्यस्तै थियो। अहिले हेर्नु यहाँ टारको छेउमा यो तिनवटा चारवटा पाँचवटा, अनि यो भैँसी त्यो ब्याउने छ, एउटा चाहिँ यसैको बच्चा हो। यो साथी मैले तपाईँहरूलाई देखाइदिइहालेँ भिडियो जस्ताको तस्तै। अरू केही तपाईँहरूको विचार छ भने कमेन्ट गर्नु होला। घरमाथि पनि हेर्नु सबै धानै धान छ, धानै धान पाके। यता पनि सबै धानै धान पाकिरहेको छ। यहाँ पनि सबै यो सबै घरहरू। ल बाई बाई साथीहरू, राम्रोसँग गर्नु होला, बस्नु होला।